बजेट मार्फत हरेक गाउँपालिकालाई न्यूनतम 10 करोडदेखि अधिकतम 39 करोडको बजेट छुट्याइएको छ। हरेक नगरपालिकाले न्यूनतम 15 करोडदेखि 43 करोडसम्म अनुदान पाउने भएका छन्। त्यसैगरी हरेक उपमहानगरपालिकाले न्यूनतम 40 देखि अधिकतम 63 करोडसम्म केन्द्र सरकारबाट अनुदान पाउने भएका छन्। अब हरेक महानगरपालिकाले कम्तीमा 56 करोडदेखि अधिकतम 1 अर्ब 24 करोडसम्म अनुदान पाउनेछन्। आगामी आर्थिक वर्षदेखि बजेट मार्फत उपमहानगरपालिका र महानगरपालिकामा 2 करोडसम्मका बजेटका योजना मन्त्रालयले स्थानीय तहलाई नै हस्तान्तरण गर्नुपर्ने प्रावधान बजेटमा राखिएको छ।
स्थानीय तह 47 2 खर्ब 25 अर्ब 5 करोड 45 लाख 91 हजार अर्थात् 17.6% हस्तान्तरण गरेको छु।
संघीय संसद र प्रदेशसभा निर्वाचनका लागि पनि बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षको बजेट परिचालन मार्फत गाउँमै सिंहदरबारको अनुभूति हुने सरकारको विश्वास छ।
संविधान बमोजिम स्थानीय विकास निर्माणका काम तत्तत् स्थानीय तहले नै छनौट कार्यान्वयन गर्ने भएकाले यो विषम परिस्थितिलाई स्थानीय तहलाई साधन सम्पन्न बनाउने अवसरको रूपमा लिएको छु।
आगामी आर्थिक वर्षबाट धेरैजसो मन्त्रालयका कार्यक्रमहरू स्थानीय तहमै हस्तान्तरण गरिने भएकाले स्थानीय विकास मन्त्रालयले गरिरहेको स्थानीय स्तरको विकास कार्यक्रम स्थानीय तहबाटै हुनेछन्। सडक निर्माणका बजेटहरूको प्रयोग, वन र वनस्पति सम्बन्धी कार्यक्रमहरू, पशु विकास सम्बन्धी सबैजसो कार्यक्रमहरू, मातृ शिशु, खोप, औषधि, भ्याक्सिन खरिदको रकम स्थानीय तहमा नै हस्तान्तरण हुने भएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।